आज चाहिँ म पटनालीको जङ्गल जान लागेको छु। त्यही आजको प्लान चाहिँ मेरो पटनाली जाने हो। भोलि पनि म भिडियो चाहिँ बनाइराख्ने हुन्छु र कस्तो हुन्छ इन्टरभ्यू हेर्नु। हामी चाहिँ इन्टरभ्यू दिन आइसकेको छौँ। हामी चाहिँ इन्टरभ्यू दिन आइसक्यौँ।
भाइब्रेट हुन्छ होइन?
नजिकै छ त, यहाँदेखि फुल निस्किहाल्छ।
हजुर, दुईजनाको मात्रै ग्रुप हो, दुईजनाको मात्रै ग्रुप हो,
हजुर, हामी यहाँ तिनजना मात्र आएको थियौँ। यहाँ कार्यक्रममा आज तिनजना मात्र आएको थियौँ।
मतलब गीत गाउने कि कथा प्रवचन गर्ने कि?
हाम्रो सेमिनार चल्दैछ कि 7 days seminar, journey of self discovery भन्ने।
ला म त जाँदैन क्या यहाँनिर, हामी झर्नुपर्छ।
एकजना झर्दै हुन्छ न त, तानेर तपाईँ मात्र जानु पर्दैन। हल्का ठेलिदिन्छ, पुस गर्नु त हल्का। बिजुलीको रिक्सा यस्तै छ हो, अब के गर्नु।
केही भएन।
अरे बर्खामा पानी आउँछ।
र म चाहिँ पटनालीबाट आइसकेँ र पटनालीमा चाहिँ इन्टरभ्यू पनि भयो, पास पनि भयो। तर म चाहिँ नगर्ने भएँ, किन कि रेमन पन्थु मसँग इन्टरभ्यू जाने र त्यसले नि नगर्ने भयो। ब्ला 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 ब्ला। पटनाली जङ्गल पुगेर आएको र यो भाइ चाहिँ बिहान उठेदेखिको यहाँ मोबाइल चलाउँदैछ। कपाल पनि हेर्न सक्नुहुन्छ, यहाँ चोर जस्तै छ। टोलको सबैभन्दा नराम्रो केटा अनुहार हेर्न सक्नुहुन्छ। डन्डीफोरको खेती गरेको छ। डन्डीफोर भन्ने चिज चाहिँ यसको जन्मजात आएको जस्तो लाग्यो। कपालभन्दा धेरै यसको टाउकोमा डन्डीफोर छ। प्लिज सौजन्या, मलाई उमा गरिदेऊ न, प्लिज प्लिज उमा गरिदेऊ न, प्लिज मलाई उमा गरिदेऊ न, प्लिज प्लिज प्लिज। अब एकचोटि मात्र, एकचोटि मात्र उमा, प्लिज प्लिज। नगर्ने म गरौँ।